Miras Academy, your success partner.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, विद्युत प्राधिकरणका लागि क्लास लिइरहनुभएका धेरैभन्दा धेरै साथीहरूका विभिन्न किसिमका जिज्ञासाहरू हामीमाझ आएका छन्। अब विद्युत प्राधिकरण पढ्न थाल्नु भएको छ, लगभग अराउन्ड 500 को हाराहारीमा चाहिँ हाम्रोमा चाहिँ क्लास लिँदै हुनुहुन्छ साथीहरू। तर उहाँहरूलाई चाहिँ केही हदसम्म त हामीले क्लासमा ती जिज्ञासा मेटाएका छौँ, तर धेरैभन्दा धेरैका चाहिँ एकदमै दोहोरिराख्ने क्वेसन, एकदमै रिकरिङ रूपमा आइराख्ने क्वेसन भएका कारणले गर्दा यी दुविधाहरू मेटाउनका लागि तपाईँहरूमाझ मैले तपाईँहरूकै जिज्ञासा भनेको तपाईँका धेरैभन्दा धेरै रिपिटेड भएर आउने जिज्ञासालाई चाहिँ मैले यहाँ मेटाउन खोजिरहेको छु। जिज्ञासा नम्बर 1 के छ भने, नेपाल विद्युत प्राधिकरणमा आवेदन दिनका लागि पूर्व योग्यता परीक्षा पास गरेको हुनुपर्छ कि पर्दैन भनेर धेरैले सोध्नुहुन्छ। भनेको चाहिँ यो पूर्व योग्यता भनेको चाहिँ अस्तिको सङ्गठित संस्थाको जुन हामीले दिएका छौँ नि, हो त्यो दिनुपर्छ कि पर्दैन भनेर चाहिँ धेरैभन्दा धेरै साथीहरूले प्रश्न सोध्नु भएको छ। त्यसको सही उत्तर हो, छोटकरीमा जान्ने हो भने पूर्व योग्यता दिइराख्नु पर्दैन, पूर्व योग्यताको पास हुनु पर्दैन, पूर्व योग्यताको सर्टिफिकेट केही पनि चाहिँदैन। किनकि हाम्रो चाहिँ अहिले विद्युत प्राधिकरणले खोलेको चाहिँ पाँचौँ तहको, कुन हो त? पाँचौँ तहको। त्यो पूर्व योग्यता भनेको चाहिँ अहिलेलाई चाहिँ चौथो तहका लागि मात्र हो। तर यो कुरा सधैँ लागू नहुन सक्छ। अर्को वर्षको आवेदनमा चाहिँ त्यो लागू गर्न सक्छ। ताकि अहिले प्रिटेस्टको रूपमा चाहिँ चौथो तहलाई चाहिँ युज गरिरहेको छ। अहिले प्रिटेस्टलाई चाहिँ यो एउटा चाहिँ पाइलट सर्वेको रूपमा र आगुनदेखि अर्थात् आउने विज्ञापनदेखि चाहिँ पाँचौँ तहका लागि पनि गर्न सक्ने व्यवस्था छ या हुन सक्छ या रहला। तर अहिले यो विज्ञापनका लागि चाहिँ पाँचौँ तहको खुलेको कारणले गर्दा तपाईँलाई चाहिँ त्यो प्रिटेस्टमा पास नभएका साथीहरूले पनि दिन पाइयो, प्रिटेस्टमा पास भएकाले पनि दिन चाहिँ पाइयो। तर अनिवार्य शर्त त्यो प्रिटेस्ट पास हुनुपर्छ भन्ने कुरा छैन। अब यो धेरै पटक रिपिटेड हुने क्वेसन भएको कारणले गर्दा तपाईँ सम्पूर्ण साथीहरूलाई मैले जानकारी दिलाएँ ताकि त्यो प्रिटेस्ट यसका लागि चाहिँदैन। अहिले खुलेको के हो त? पाँचौँ तहको विद्युत प्राधिकरणको पाँचौँ तह हो। क्लियर हुनुभयो नि? राइट, यो क्लियर हुनुभयो। एउटा धेरैभन्दा धेरै साथीहरूले सोध्ने क्वेसन यो। मैले भनिहालेँ, अर्को वर्षदेखि पनि रहन्छ कि रहन्न भन्ने कुरा अहिले भन्न सक्नुहुन्न। लोकसेवाले चाहिँ अर्को वर्ष पाँचौँ तहका लागि पनि प्रिटेस्ट अनिवार्य भन्न सक्छ, तर यो पालिको विज्ञापनका लागि चाहिँदैन। क्लियर हुनुभयो? क्लियर ढुक्क। तर +2 पास चाहिँ हुनु पर्यो। के हुनु पर्यो? +2 पास चाहिँ हुनु पर्यो। प्रिटेस्टको सर्टिफिकेट चाहिएन, तर के चाहिँ चाहियो त भन्दा +2 पास चाहिँ अनिवार्य हुनु पर्यो। क्लियर? अब अर्को क्वेसन पनि छ साथीहरूको, अर्को क्वेसन, अर्को जिज्ञासा, नेपाल विद्युत प्राधिकरणको परीक्षाको परीक्षा केन्द्र कहाँ हुन्छ भन्नुहुन्छ धेरैभन्दा धेरैले। यो नेपाल विद्युत प्राधिकरणको चाहिँ परीक्षा केन्द्र कहाँ हुन्छ भन्दा अहिले जुन जुन ठाउँमा खुलेको छ तत्त प्रदेशमा हुन्छ। जुन जुन प्रदेशमा खुलेको छ नि, अहिले खुल्दै नखुलेको प्रदेशमा इक्जाम हुने पनि कुरो भएन। तर अहिले जुन जुन प्रदेशका लागि जति जति सिट भनेर खुलेको छ तत्त प्रदेशमा तत्त सिटका लागि हुन्छ। क्लियर? मजाले बुझ्नुभयो नि? यस भनेको मतलब चाहिँ के हो, एक्जाम काठमाडौँमै हुन्छ भन्ने कुरा छैन। जहाँ जहाँ जुन जुन प्रदेशमा खुलेको छ त्यो त्यो प्रदेशमा के हुन्छ त? एक्जाम हुन्छ। त्यसका लागि एक्जाम सेन्टर क्लियर भयो। क्लियर भयो यहाँ? राइट। अब यति कुरा जानिसकेपछि कहाँ हुन्छ परीक्षा सेन्टर, अब टाउको दुखाइ छैन छ त। भनेको मतलब 7वटै प्रदेशमा परीक्षा सेन्टर रहन्छ। क्लियर? यति बुझौँ, 7वटै प्रदेशमा परीक्षा सेन्टर रहन्छ, त्यसका लागि ओरी हुनु परेन। नेक्स्ट क्वेसन के छ धेरैले सोध्ने, नेपाल विद्युत प्राधिकरण लेखापाल र मिटर रिडिङको परीक्षाको मिति र समय जुत्छ कि जुत्दैन? नो, जुत्दैन। भनेको मतलब विद्युत प्राधिकरणको जुन जुन तहका इक्जाम छन्, चाहे मिटर रिडिङ होला, चाहे लेखा होला, चाहे अन्य होला, कुनै पनि इक्जामहरू जुत्दैनन्। तपाईँलाई ह्याम्पर हुने गरी, तपाईँलाई चाहिँ मार पर्ने गरी, ला मैले दुई ठाउँमा फर्म भर्थेँ तर चाहिँ इक्जाम जुत्छ कि? नो, एक्जाम जुत्दैन। एक्जाम भनेको फरक फरक डेट तथा फरक फरक मितिमा हुन्छ। यानि कि जस्तो तपाईँलाई प्रशासन तथा लेखाको जाँचको प्रथम पत्र एउटै हो भने एउटै प्रथम पत्रको एउटै जाँच हुनसक्छ, अनि भोलि चाहिँ मिटर रिडरको, पर्सि चाहिँ लेखाको सेकेन्ड पेपर हुनसक्छ। र कहिलेकाहीँ प्रथम तथा द्वितीय दुईटै पेपर सेपरेट सेपरेट गर्न पनि सक्छ। यदि लोकसेवाले प्रथम पत्र एउटै हो, प्रथम पत्रको पेपर एउटै हो, प्रथम पत्रको मान्यता एउटै हो भने एउटा मात्रै गर्न सक्छ प्रथम पेपर, द्वितीयलाई दुईटैलाई छुट्टा छुट्टै भोलि र पर्सि राख्न सक्छ। कहिलेकाहीँ प्रथम पत्र द्वितीय पत्र मिटर रिडरको छुट्टै, लेखाको छुट्टै पनि गर्न सक्छ। यसको सटिक तथा छोटो उत्तर के हो? तपाईँको इक्जाम, तपाईँको परीक्षा मिति, तपाईँको परीक्षा डेट जुत्दैन, त्यसका लागि ढुक्क हुने। यानि कि एउटा मात्रै विषय पढेर हुँदैन, चाहे तपाईँलाई इच्छा छ भने लेखा पनि पढ्नुहोस्, मिटर रिडर पनि पढ्नुहोस्। यो कुरामा पनि तपाईँ कन्फर्म हुनुभयो, यो जानकारी दिए। अर्को, नेपाल विद्युत प्राधिकरणको परीक्षा कहिले हुन्छ? अब सामान्यतः नेपाल विद्युत प्राधिकरणको परीक्षा कहिले हुन्छ भन्ने कुरा लोकसेवाले सेड्युल निकालेपछि हुन्छ। यो कुरा बुझौँ पहिले। मैले अहिले हुन्छ तहिले हुन्छ त्यो मैले भन्न पाइन्न, लोकसेवा आयोगले सेड्युल निकालेपछि हुन्छ। अब यसको मतलब के हो भने लगत्तै चाहिँ हुँदैन। लगत्तै किन हुँदैन भन्दा हाम्रो यो निर्वाचनको विषयका कुराहरू छन्, अन्य इक्जाम परीक्षाको सेड्युल चापका कुराहरू छन्। त्यसैले साला खाला हामीले के बुझौँ भने आफ्टर वैशाख, बुझ्नुभयो, आफ्टर वैशाख, वैशाख जेठतिर भनेको वैशाखभन्दा अगाडि भन्दा पनि आफ्टर वैशाखमा हुने चान्सेस के छ त बढी छ। भनेको चाँडै भयो भने चैत, एकदमै सुपरफास्ट भयो भने चैतमा हुनसक्छ, नत्र चाहिँ वैशाख जेठ। त्यो आँखा आङ्कलन, त्यो ओन्ली के हो त एजम्सन हो, ओन्ली के हो त प्रिडिक्सन। तर यसको मतलब यो हो कि ठ्याक्कै वैशाखमा हुन्छ भन्ने कुरा होइन, कहिलेकाहीँ सरेर चाहिँ जेठ असारमा पनि जान सक्छ र कहिलेकाहीँ अलिकति चाँडो भने चैतमा पनि आउन सक्छ। तर सेरोफेरो के बुझौँ भने अब चाहिँ लगत्तै चाहिँ हुँदैन, राइट? त अलिकति सर्छ, किनकि यो बिचमा इक्जामको माहौल, इक्जामको के अरे निर्वाचनको चटारो लगायतका यावत कुरा छन्। तर इक्जाम कहिले हुन्छ भनेर चाहिँ चुप लाएर बस्न पनि पाइन्न। पढिरहनु भएका साथीहरूले मजाले पढ्ने, पढ्न नथालेका मान्छेहरूले पढ्न आजैदेखि थालिहाल्ने, आजैदेखि थाल्ने, राइट? आजैदेखि हामीले पढ्न थाल्यौँ भने हामीसँग टाइम इनफ छ, राइट? यो पनि कुरा क्लियर। अर्को के छ त, नेपाल विद्युत प्राधिकरणमा नाम निकालिसकेपछि काम कुन कुन स्थानमा गएर गर्नुपर्छ भनेको छ। अहिले जुन जुन स्थानमा चाहिँ विद्युत प्राधिकरणका कार्यालयहरू छन्, जुन जुन स्थानका लागि जति जति पद मागेको छ त्यही त्यही स्थानमा गएर काम गर्नुपर्छ, न कि सबै काठमाडौँको केन्द्रीय कार्यालयमा मात्र काम गर्न पाइन्छ भन्ने कुरा चाहिँ छैन। हाम्रा सातवटै प्रदेशमा विद्युत प्राधिकरणका शाखा छन्, सातवटै प्रदेशमा यसका चाहिँ के छन्, काम गर्ने स्थान तथा ठाउँ छन्। ती सातवटै ठाउँमा चाहिँ के हो त काम गर्नुपर्छ। अहिले जुन प्रदेशका लागि भनेर पद मागेको छ त्यही प्रदेशमा चाहिँ काम गर्नुपर्छ, त्यही प्रदेश। तर सधैँ त्यही हो त भन्ने कुरा होइन, सधैँ त्यही होइन। निश्चित समय पुगिसकेपछि के हुन्छ त सरुवाको बढुवाको कुरा हुनसक्छ। सरुवा भइसकेपछि एक प्रदेशको मान्छे अर्को प्रदेश, अर्को प्रदेशको अर्को प्रदेश जान पाउने अवस्था रहन्छ। तर अहिलेलाई तत्काललाई चाहिँ जुन प्रदेशका लागि चाहिँ खुलेको छ, जुन प्रदेशका लागि नाम निकाल्नुहुन्छ त्यही प्रदेशमा काम गर्नुपर्छ, त्यही प्रदेशका विद्युत प्राधिकरणका कार्यालयमा काम गर्नुपर्छ। यो क्वेसनमा पनि क्लियर। अर्को क्वेसन के छ भने नेपाल विद्युत प्राधिकरण र लेखापालले र मिटर रिडिङ सुपरभाइजरको काम कस्तो कस्तो प्रकृतिको हुन्छ, यो एकदम क्लियर हुनु पर्यो। नामै हेर्नुहोस्, यहाँ चाहिँ लेखापाल भनेको छ है, लेखापालले र यता मिटर रिडिङ सुपरभाइजरले भनेको छ, क्लियर हुनु पर्यो। लेखापालले लेखाको काम गर्छ, अकाउन्टिङको काम गर्छ, बुझ्नुभयो? भनेको आर्थिक कारोबारको हिसाब किताब राख्ने काम गर्छ। कर्मचारीलाई कति तलब भत्ता दियो, आम्दानी कुन कुन ठाउँबाट कति भयो, खर्च कुन कुन ठाउँमा कति भयो, के के माल सामान किनेर कति कति पैसा भुक्तानी गर्यो, कति कति क्षेत्रबाट आम्दानीका स्रोतहरू आए, यो के हो त भन्दा उसले नामै लेखापाल भनिसकेपछि लेखाको काम गर्छ, अर्थात् उसले आर्थिक कारोबारको काम गर्छ, अर्थात् उसले आय र व्ययको काम गर्छ। कर्मचारीलाई तलब दिने पनि उही हो, तलब दिएको हिसाब राख्ने पनि उही हो, कुनै पनि माल सामान खरिद गर्नु पऱ्यो भने पैसा निकासा गर्ने पनि उही हो, त्यसको लेखा राख्ने पनि उही हो, कुनै पनि किसिमका इन्कम भयो भने इन्कमको सोर्स राख्ने पनि उही हो, लगायतका चाहिँ लेखा सम्बन्धी काम गर्छ। यो क्लियर छ। अब रह्यो मिटर रिडिङ सुपरभाइजरले के गर्छ भन्दा यो मिटर रिडरहरू छन् हाम्रा। मिटर रिडर भन्ने थाहा छ नि, प्रत्येक घर घरमा के छन् त हाम्रा मिटरहरू राखिएको छ विद्युत प्राधिकरणले हो। त्यो मिटरको चाहिँ चेक जाँच गर्ने हो, त्यो मिटरको बिलिङ निर्धारण गर्ने हो र प्रत्येक घरमा गएर, प्रत्येक कार्यालय के अरे घर घरमा गएर चाहिँ के गर्छ त उसले, तपाईँको बिल यति भएको छ, यो बिल पैसा समयमा तिर्नुहोस्, बुझ्नुभयो नि। र त्यो भनेको चाहिँ उसले खास विशेषतः फिल्ड वर्क हो, बढी फिल्ड वर्क। तर फिल्ड वर्क हो भनेर आत्तिनु पर्दैन नि, फेरि फिल्ड वर्क हो भनेर आत्तिनु पर्दैन। भनेको चाहिँ फिल्ड वर्क पनि हो, अफिस वर्क पनि हो। सधैँ फिल्डमा जानुपर्छ भन्ने छैन, तर सबै एरियामा एउटै जानुपर्छ भन्ने पनि छैन। तपाईँको निश्चित टार्गेट हुन्छ, निश्चित एरिया हुन्छ, निश्चित क्षेत्र हुन्छ। जुन जुन क्षेत्रमा जस जसलाई खटाएको छ त्यो त्यो क्षेत्रको तपाईँले के गर्ने हो त त्यो घरमा इन्फर्म दिने हो, बिलिङ दिने हो, बुझ्नुभयो नि। अहिले त पछिल्लो समय त के छ त आधुनिक मेसिन छ, आधुनिक मेसिन भएर चाहिँ सम्बन्धित व्यक्तिको घरमा गएर चाहिँ बिल छोड्ने हो, बुझ्नुभयो। त्यो भने मिटर रिडर सुपरभाइजर भने के हो त भन्दा त्यो तरिकाले मिटर रिडिङ सम्बन्धी काम गर्ने प्लस र पहिले अन्य कर्मचारी हुन्छ नि, आफूभन्दा मुनिका पनि त कर्मचारी हुनसक्छ भने उसको सुपरभाइजरको काम पनि गर्छ। काम नितान्त रूपमा फरक हो। अब राम्रो कुन हो भन्नु होला, राम्रो कुन हो? म लेखा सम्बन्धी इन्ट्रेस्ट छ भन्ने तपाईँलाई ला भने लेखाको काम गर्नुहोस्, होइन म लेखा सम्बन्धी इन्ट्रेस्ट छैन, म चाहिँ यस्तै खालको फिल्डमा जाने, सुपरभिजनको काम गर्ने, प्रशासनिक काम गर्ने हो भने चाहिँ के गर्नुहोस् त मिटर रिडरको काम गर्नुहोस्। कुरो एउटै हो, ओरी हुनु पर्दैन, ओरी हुनु पर्दैन, दुइटै एउटै हो। यसमा पनि तपाईँलाई चाहिँ कुनै पनि डाउट छैन।
नेपाल_विद्युत_प्राधिकरणको राम्ररी अनलाइन तयारी कताबाट गर्न सकिन्छ? के भनेको छ यहाँ? नेपाल_विद्युत_प्राधिकरणको राम्ररी अनलाइन तयारी कताबाट गर्दा राम्रो छ? निर्विकल्प उत्तर छ नि, निर्विकल्प मिराज एकाडेमी भन्नै पर्दैन, मिराज एकाडेमी। किनकि अहिले हाम्रो चाहिँ लगभग चाहिँ 600 अराउन्डमा साथीहरू पढिरहनु भएको छ, 600 अराउन्डमा। त्यो 600 अराउन्डमा पढ्नको कारण के हो? राम्रो भएर होला नि त, बेटर भएर होला नि त, राइट। यहाँको बेटरमेन्ट कुरा के हो भने इक्जाम नहुन्जेलसम्म तपाईँले अनलाइनको क्लास पढ्न पाउनुहुन्छ, इक्जाम नहुन्जेलसम्म। अर्को कुरा, यहाँ विषय विज्ञबाट जस्तो चाहिँ निश्चित त धेरैभन्दा धेरै लेख्ने पेपर केही मैले हेरेको हुन्छु, केही विद्युत प्राधिकरणको सरले हेर्नुहुन्छ, केही अकाउन्टिङ तथा लेखाको विज्ञ सरहरूले हेर्नुहुन्छ, र जिकेको जिकेको एक्सपर्टबाट, आइक्यूको आइक्यूको एक्सपर्ट सरहरूबाट त्यो तरिकाले चाहिँ क्लास भइरहेछ र कानुनको कानुनको एक्सपर्ट सरहरूबाट क्लास भइरहेछ। अर्को यसको बेनिफिट मिराज एकाडेमीको के हो भनेदेखि यहाँ तपाईँले आज क्लास लिनुहुन्छ नि, आज क्लास लिएको भिडियो तपाईँको मोबाइलमा आउँछ। आज तपाईँले क्लास लिँदै गर्दा यदि तपाईँले त्यो क्लास छुटाउनु भयो, आज क्लास लिँदै गर्दा तपाईँको बत्ती गयो भने पनि आज तपाईँको चाहिँ क्लास भएको भिडियो तपाईँको तत्काल के हुन्छ त मोबाइलमा आउँछ। क्लास लिनुहोस् या क्लास नलिनुहोस्, तर तपाईँको चाहिँ मोबाइलमा आउँछ। यो किनकि एकचोटि पढेर मात्र स्टुडेन्ट्सले यदि बुझ्दैन भने पटक पटक हेरोस्, उसले पटक पटक हेरिसकेपछि उसले जानोस् बुझोस्। कुनै पनि टपिक्सलाई चिरफार गर्नका लागि एकचोटि सुन्दैमा उसले नजान्न सक्छ, नबुझ्न सक्छ। टिचरले बोलेको कुराले कहिलेकाहीँ सामान्य खालका गडबडी जस्तो चाहिँ उदाहरणको लागि बत्ती गएर लगायत विभिन्न कारणले गर्दा यदि कन्फ्युजन भयो, यदि डिफेक्ट भयो भने पनि आनन्दले आफ्नो मोडमा, फ्री मोडमा उसले डबल, ट्रिपल, चौबल, पाँचबल, 10 पटक पनि त्यो भिडियो हेर्न सक्ने व्यवस्था छ। अर्को कुरा, मिराज एकाडेमीले आज एउटा क्लास भोलि एउटा क्लास होइन, एकै दिनमा तपाईँले आवश्यकता अनुसारका चार चारवटा क्लास प्रोभाइड गर्छ। नम्बर 1 जिकेको क्लास एभ्री डे, नम्बर 2 आइक्यूको क्लास एभ्री डे, र नम्बर 3 लेख्ने क्लास एभ्री डे। यो तिनवटा क्लास त एभ्री डे पाइयो पाइयो, र एक्स्ट्रा चाहियो भने लेख्ने पेपरकै दुईवटा क्लास पनि डेलिभर गर्न सक्ने अवस्था छ, भइ पनि रहेछ, राइट। हामीले जे होस् तिनवटा क्लास चाहिँ एभ्री डे पढ्छ पढ्छ पढ्छ, आइक्यूको पनि पढ्छ, जिकेको पनि पढ्छ र लेख्ने पेपरको पढ्छ। यो यसको बेनिफिट छ। त्यसैले यसको निर्विकल्प एन्सर के हो त? मिराज एकाडेमी। मैले यो कुरा प्रष्ट ढङ्गले म आफैले पनि भोगेको र धेरैभन्दा धेरै अनुभवी साथीहरूले पनि भन्नुभएको र वास्तविक रूपमा म यही संस्थाबाट चाहिँ मैले क्लास डेलिभर गरेका कारणले गर्दा नजिकबाट चिनेको छु, नजिकबाट वाच गरेको छु। त्यसैले चाहिँ निर्विकल्प यसको उत्तर के हो त? मिराज एकाडेमी। अब नेपाल_विद्युत_प्राधिकरण तयारी गर्दा कुन किताब पढ्ने भन्नुभएको छ, सुनौँ। नेपाल_विद्युत_प्राधिकरणको किताब पढ्दा चाहिँ तपाईँलाई चाहिँ जस्तो मैले तपाईँलाई चाहिँ नढाँटिकन भन्दा प्रष्ट ढङ्गले जान्ने हो भने सबभन्दा पहिले हामीले तपाईँलाई पढाउँछौँ, नोट पनि डेलिभर गर्छौँ। त्यो एउटा कुरा पहिलो फर्मेट त्यही नै भयो, राइट। अनि मार्केटमा चाहिँ जस्तो चाहिँ विगत लगभग चाहिँ एक दशक अघिदेखि नै मार्केटमा मैले आफैले बुक दिइरहेको छु। म प्लस एकजना विद्युत प्राधिकरणका एक्सपर्ट सर हुनुहुन्छ, प्रभात क्लाउनी सर र म दुईजना मिलेर चाहिँ हामीले विद्युत प्राधिकरणको बुक दिइरहेछौँ, मार्केटमा दिइरहेछौँ र मार्केटमा एकदमै राम्रो तरिकाले चाहिँ राम्रो त्यसको फिडब्याक आएको अवस्था छ र सम्पूर्ण विषयवस्तु सरलभन्दा सरल तरिकाले समेटिया छ। त्यो कुरा मजाले त्यो किताब पढ्न सक्नुहुन्छ। तर हामीले लेखाको किताब चाहिँ दिएको छैनौँ। फेरि हामीले प्रशासनको मिटर रिडर सुपरभाइजरको बुक दिएका छौँ र अनि प्राविधिकको फर्स्ट पेपरको किताब दिएका छौँ। त्यो चाहिँ एकदमै बेटर, त्यसमा सर्वोत्कृष्ट छ, त्यसमा दुई मात्रै रहेन। र लेखाको लागि अन्य लेखा सम्बन्धी लेख्नुभएका सरहरूको चाहिँ जुन किताब एउटा दुइटा यसो हेरेर आफैले हेरेर चाहिँ कुन चाहिँ बेटर छ त त्यसलाई यसो हेरेर चाहिँ अनुमान गरेर चाहिँ पढ्न सक्नुहुन्छ। तैपनि क्लास लिने दौरानमा चाहिँ यदि मैले पनि हेर्न पाएँ भने जुन किताब बेटर छ तपाईँलाई क्लासमा यो सुझाव मैले दिइहाल्छु, वरि हुनु पर्दैन। यति कुरा जानिसकेपछि अब वास्तवमा चाहिँ यहाँ कुनै पनि त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने कुरा त होइन। अब तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो भने विद्युत प्राधिकरणको क्लास स्टार्ट गर्ने हो भने भोलि होइन, अब आजैबाट थाल्नुहोस्, अहिलेबाट थाल्नुहोस्। हामीलाई धेरैभन्दा धेरै म बार बार भन्ने गरिरहेको छु नि, हामीलाई केले बिगारिरहेको छ त? हामीलाई भोलिवादले बिगार्छ भन्छौँ नि, भोलिवाद, अल्छीवाद, मोबाइलवाद होइन, मैले बार बार भनेको छु नि, यी वादले चाहिँ मान्छेलाई बिगार्छ। त्यसैले तपाईँलाई मेरो अनुरोध, हम्बल रिक्वेस्ट के हो भने आजदेखि पढ्नुहोस्। आज नै मिराज एकाडेमीको चाहिँ देखाएको यो नम्बरमा अर्थात् देखाएको यो एप्समा तत्काल खबर गर्नुहोस्। अहिले नै तपाईँले चाहिँ खबर गर्नुभयो भने, अहिले नै तपाईँले चाहिँ यहाँ बुझ्ने प्रयास गर्नुभयो भने प्रष्ट ढङ्गले तपाईँले जान्न सक्नुहुन्छ कि के रहेछ त व्यवस्था र कतिजना सर साथीहरूले पढिरहनु भएको छ त, पढाउने सरहरूको लिस्टको के के रहेछ त, अर्थात् एक दिनमा कति कतिवटा क्लास हुँदो रहेछ त, अर्थात् कुन मोडालिटीबाट क्लास हुन्छ त भनेर चाहिँ सम्पूर्ण क्लासहरू यसै तरिकाले, सम्पूर्ण क्लासहरू यस्तै खालको चाहिँ डिजिटल बोर्डको प्रयोग गरेर आधुनिक विधि पद्धति प्रणाली अवलम्बन गरेर के गरेका छौँ त, डेलिभर गरेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध, मेरो हम्बल रिक्वेस्ट के हो भने पढ्न थाल्नुहोस्।
यो भोलिवादले गर्दा तपाईँलाई चाहिँ फाइदा हुँदैन। यदि म विद्युत प्राधिकरण नै पढ्ने हो भने तपाईँमा जिज्ञासा छ, चासो छ, इच्छा छ भने, हुटुटी छ भने तपाईँले चाहिँ भोलिबाट पढ्छु होइन, आजबाट पढ्नुहोस्। र मिराज एकाडेमीको देखाएको यो नम्बरमा अर्थात् देखाएको चाहिँ यो एप्समा आज नै कन्ट्याक्ट गरेर आज नै छलफल गर्नुहोस्, आज नै कुराकानी गर्नुहोस् र आज नै जोइन हुनुहोस्। तपाईँ हाम्रो भेट अब क्लासमा हुनेछ, राइट? सम्पूर्ण साथीहरूलाई यति जानकारी दिए। सम्पूर्ण साथीहरूलाई चाहिँ आजलाई धन्यवाद।